Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी बाथ रोगका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेसनल बाथ रोग सेन्टरका डाक्टर विनित वैद्यज्यू। डाक्टर, स्वागत छ कार्यक्रममा। आरामै हुनुहुन्छ?
हजुर।
डाक्टर, अहिले अब चिसो मौसममा जाडो चाहिँ बढ्दै गइरहेको छ होइन? प्राय जोर्नी, हाड जोर्नीसँग सम्बन्धित कस्ता खालका समस्याहरू देख्नुभएको छ यहाँले?
अब बाथरोगको जिउहरू दुख्ने, शरीरहरू दुख्ने समस्या त जाडोमा अलिक बढी हुन्छ। त्यही भएर अब पहिला देखा नपरेका, पहिला चाहिँ अलिअलि मात्र दुखाएर बसेका मान्छेहरू अहिले अलिकति दुखाइ बढेर चिसो बढ्दै गएपछि अलिक दुखाइ बढ्ने, हात त्यो घाउ खटिराहरू बाथले सम्बन्धी आउने, बाथरोगको बिरामी चाहिँ अलिक लक्षण चाहिँ अलिक साह्रो हुने चाहिँ देखिन्छ।
हजुर डाक्टर, जस्तो जाडोमा चाहिँ धेरैजसो अलिकति वृद्ध अवस्थाका होइन बुढाबुढीहरूले भन्ने गर्नुहुन्छ कि मलाई चाहिँ बाथ रोग छ होइन, मलाई चाहिँ बाथ रोगले च्याप्यो है, चिसो आउन साथ चाहिँ मलाई बाथ रोगले च्याप्छ भनेर भन्नुहुन्छ। खास बाथ रोग भनेको कस्तो अवस्था हो?
अब बाथ रोग सबैले बुझ्ने चाहिँ फरक फरक बुझ्छ। धेरै जसोले मैले देखेको चाहिँ अब युरिक एसिड भनेर बुझ्दो रहेछन् बाथ रोग भनेको। बाथ रोग खास भन्यो भने हाम्रो शरीरको रोग निरोधक शक्ति, रोगसँग लड्ने शक्तिले आफ्नै शरीरलाई असर गर्दाखेरि हुने रोग हो। बाथ रोगले चाहिँ मुटु, मृगौला, फोक्सो, गाँठा, आँखा, नसा जहाँ पनि असर गर्न सक्छ। तर प्रायः जसो चाहिँ जोर्नीहरूमा असर गर्ने भएकोले जिउहरू दुख्ने, सुन्निने, गाँठाहरू दुख्ने चाहिँ बाथ रोगको लक्षण मानिन्छ। अब हामीले प्राय देख्ने, अब बुढाबुढीमा देख्ने भनेको हड्डी खिएको रोग, जसलाई अस्टियोआर्थराइटिस, जुन खास भन्ने हो भने यो रोग निरोधक शक्तिसँग सम्बन्धित हुँदैन। मोटोपन, उमेर या अब आफ्नो रहनसहन, कति माथि तल गर्नुहुन्छ, कति पलेटी मारेर बस्नुहुन्छ, त्योसँग फरक पर्छ। त्यो खालको हड्डी खिने समस्या चाहिँ चिसोमा अलिक बढी नै भएको देख्छौँ र उमेर भएको मान्छेमा देख्छौँ भने अब अलिक कम उमेरको स्वास्नी मान्छेहरूमा चाहिँ गठिया बात, हातहरूमा आउने र मांसपेशीको फाइब्रोमायल्जिया बढी देख्छौँ र 15 देखि 45 वर्ष यो कम उमेरको लोग्ने मान्छेमा चाहिँ युरिक एसिड र ढाडको बात, एङ्काइलोजिङ स्पोन्डिलाइटिस, यो खालको बढी देख्छौँ।
भनेपछि डाक्टर, जस्तो अहिले आरए भनिन्छ नि, धेरै बिरामीहरू अस्पतालमा आउनेहरूले के भन्नुहुन्छ भने मैले चाहिँ रगत चेक गर्दाखेरि रगतमा चाहिँ आरए पाइयो भन्नुहुन्छ। यो आरए भनेको चाहिँ कस्तो खालको बात हो त?
अब आरए भनेको खास आरएफ भन्छ, रुमाटोइड फ्याक्टर भनेको चाहिँ गठिया बातको एउटा स्क्रिनिङ गर्ने टेस्ट हो। र आरए फ्याक्टर पोजिटिभ हुँदैमा बात लागि नै सकेको हुँदैन कसैलाई पनि। अब कस्तो 10 जना नर्मल मान्छे, केही पनि लक्षण नभएको मान्छेको रगत हामीले परीक्षण गऱ्यौँ भने 2 देखि 3 जनामा आरए फ्याक्टर पोजिटिभ देखिन सक्छ, त्यो देखा पर्न सक्छ रगतमा, तर त्यो देखिँदैमा चाहिँ बात हुँदैन। त्यही भएर कसैको चाहिँ त्यो आरएफ पोजिटिभ मात्र छ, लक्षण केही पनि छैन या लक्षण यो गठिया बात रुमाटोइड आर्थराइटिससँग मिल्दैन भने चाहिँ आरए फ्याक्टर पोजिटिभ भएर डराउनु पर्दैन। तर लक्षण मिल्न गयो, जस्तै यो गठिया बातको लक्षण के हुन्छ, हातको औँलाहरू चाहिँ बिहान उठ्दा अलिक कक्रक्क हुने, मुठी गर्न गाह्रो हुने, यो आँख्लाहरू सुन्निने, यो लक्षण पनि मिल्न गयो, आरए फ्याक्टर पनि पोजिटिभ छ भने चाहिँ त्यसपछि हामीले त्यसलाई फर्दर हेर्नलाई चाहिँ एन्टिसिसिपी एन्टिबडी टेस्ट, एएनए टेस्ट अरू गरेर अब यसले जिन्दगीभर दुःख दिनेवाला छ कि छैन, बाङ्गिनेवाला छ कि छैन, वंशाणु आउँछ कि आउँदैन, यस्तो कुराहरू यकिन गरेर अनि दबाई सुरु गर्छौँ।
भनेपछि आरए फ्याक्टर पोजिटिभ आउँदैमा डराउनु पर्ने
आरए फ्याक्टर पोजिटिभ आउँदैमा त्यो कुनै रोग होइन, त्योसँग गठियाबातको लक्षण मिल्न पर्यो र साथसाथै अरू जाँचहरू पनि एक दुईवटा चाहिँ त्यो सँगै पोजिटिभ आयो भने मात्र त्यसलाई सिरियसली लिने हो। आरए फ्याक्टर पोजिटिभ आउँदैमा आत्तिएर बाथै भनेर डराउनु पर्दैन।
भनेपछि आरए फ्याक्टर पोजिटिभ आउँदैमा औषधि चलाउनु पर्ने जरुरत छैन यदि लक्षणहरू छैनन् भने, होइन? र जस्तो डाक्टर अर्को एउटा छ नि, अब धेरैमा चाहिँ अहिले पनि युरिक एसिड धेरै बिरामीहरू आउनुहुन्छ, उहाँहरू भन्नुहुन्छ कि मलाई चाहिँ बात छ है, मलाई युरिक एसिड छ भन्दै आउनुहुन्छ होइन? यो युरिक एसिड भनेको के हो होइन, र कस्तो अवस्थामा चाहिँ हामी यसलाई चाहिँ बाथ भनेर भन्दछौँ?
युरिक एसिड भनेको कस्तो, हाम्रो शरीरको प्रोटिन मेटाबोलिजमबाट बन्ने चिज भयो होइन। हामीले केही पनि खानाहरू खाँदाखेरि त्यो खाना चाहिँ शरीरमा एब्जर्ब हुन्छ, त्यसले रगत बनाउन, इन्जाइमहरू बनाउन मद्दत गर्छ र त्यसको बाई प्रडक्ट चाहिँ हाम्रो कि पित्तबाट निस्किन्छ कि पिसाबबाट निस्किन्छ। बाइल पित्तबाट निस्किन्छ, त्यस्तै युरिक एसिड चाहिँ पिसाबबाट निस्किन्छ। धेरै जसो युरिक एसिड समस्या हुने मान्छेको युरिक एसिड बनेको चाहिँ उति नै हुन्छ नहुने मान्छे जति नै, तर त्यो बनेको युरिक एसिड पिसाबमा 24 घन्टामा जति निस्किनु पर्ने त्यो बनेको अनुपातमा निस्किन सक्दैन, बिस्तारै रगतमा जम्न थाल्छ। यसलाई हामीले युरिक एसिड हाइपर युरिसेमिया भन्छौँ। अब यो युरिक एसिडले कलेजोमा बोसो फ्याटी लिभर, ब्लडमा ट्राइग्लिसराइड, पिसाबमा प्रोटिन, किडनीमा स्टोन, ब्लड प्रेसर, यो कुनै पनि यसले असर गर्न सक्छ। त्यो मध्ये एउटा असर हो खुट्टाको बुढी औँलामा गएर एट्याक गर्नु, होइन। त्यो भएपछि अनि यसलाई बात या गाउट, आम बात या गाउट भन्छौँ। सो युरिक एसिड हुनुको कारण त्यो हाम्रो मेटाबोलिजमको डिफेक्ट हो। युरिक एसिड हुँदैमा बात हुन्छ नै भन्ने जरुरी हुँदैन र युरिक एसिडले बात मात्रै हुन्छ भन्ने पनि जरुरी हुँदैन। भन्नुको मतलब चाहिँ दुखाइ तपाईँलाई छैन, युरिक एसिड हाई छ भने पनि त्यसले शरीरमा नकारात्मक असर पार्न सक्छ र तपाईँको चाहिँ दुखाइ एकदम धेरै छ तर भित्र अङ्गमा काहीँ पनि असर छैन भने त्यसले भित्र हाम्रो मुटु मृगौलालाई केही असर नगर्न पनि सक्छ। त्यो युरिक एसिड हुनु र युरिक एसिडले बात गर्नु फरक फरक कुरा हो।
जस्तो डाक्टर, जस्तो युरिक एसिडकै कुरा गर्दाखेरि होइन, जस्तो प्रयोगशालामा बिरामीहरूलाई रगत परीक्षण गर्नको लागि पठाइएको हुन्छ, कसैको शरीरमा 8-9 भन्दा माथिल्लो लेभलमा पनि युरिक एसिड देखिएको हुन्छ, तर पनि उसमा कुनै पनि लक्षण देखिरहेको हुँदैन भने कुनै बिरामीको सन्दर्भमा भने 5 भन्दा माथि जाँदाखेरि नै लक्षण देखा पर्दछ होइन।
हजुर, लक्षण हुँदैन। हजुर।
कुन अवस्था भयो भने चाहिँ हामीले औषधि सुरु गर्ने त?
अब यो युरिक एसिडलाई कुन अवस्थामा जाँच गरिएको छ त्यसमा पनि रिपोर्ट धेरै फरक पर्छ।
हजुर।
जस्तै खुट्टाको बुढी औँला रातो भएर सुन्निएको बेलामा हामीले रगत जाँच गऱ्यो भने रगतमा अलिक कम देखिन्छ, किनभने युरिक एसिड चाहिँ जोर्नीहरूभित्र पसेको हुन्छ। अनि त्यो फेरि दुखाइ कम भएपछि 5-7 दिनपछि चेक गऱ्यो भने बढेको देखिन्छ। त्यही भएर चाहिँ टिपिकल खुट्टाको बुढी औँला रातो हुने सुन्निने केटा मान्छेमा, राति ठिकठाक सुतेको मान्छे बिहान उठ्दा अचानक चाहिँ उठ्न गाह्रो भएको छ भने युरिक एसिडको रगतमा रिपोर्ट 4 भए पनि 5 भए पनि यो गाउटै हो, युरिक एसिड नै हो, यसमा शङ्का हुँदैन, त्यो जोर्नी हेर्ने बित्तिकै थाहा हुन्छ।
हजुर।
अब इस्यु छ एसिम्टोमेटिक हाइपरयुरिसिमिया भन्छौँ, जसमा चाहिँ युरिक एसिड बढी देखिरहन्छ, रुटिन जेनरल चेकअप गर्दा युरिक एसिड बढी देखिन्छ तर उसलाई दुख्ने सुक्ने केही पनि लक्षण छैन। अब यो अवस्थालाई चाहिँ उपचार गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यो हरेक हाम्रो कन्फरेन्समा चाहिँ यो सधैँ यो डिबेटको कुरा हो।
हजुर।
तर जेनरल गाइडलाइन कस्तो छ भने यो युरिक एसिड मात्र बढी लक्षण केही पनि नभएको मान्छेको कलेजोमा बोसो छैन, प्रेसर सुगर छैन, मृगौलामा असर छैन, पत्थरीको समस्या छैन भने ट्रिटमेन्ट गर्नु पर्दैन, वाच मात्र गरिरहने। तर मृगौलामा पत्थरी देखाएको छ, प्रेसर सुगर या यो कोलेस्ट्रोलहरूको प्रब्लम छ भने त्यसलाई चाहिँ औषधि दिएर घटाएर 3 देखि 4 मा राखेको राम्रो।
हजुर। र डाक्टर, अब जस्तो कुरा गरौँ कि अब युरिक एसिडकै कुरा गर्ने हो भने प्रायः कस्ता व्यक्तिहरूलाई चाहिँ युरिक एसिडको लेभल चाहिँ बढी पाइएको छ?
युरिक एसिड धेरै जसो चाहिँ स्वास्नी मान्छेमा चाहिँ महिनावारी बन्द भएपछि मात्र धेरै देखा पर्छ।
हजुर।
लोग्ने मान्छेमा चाहिँ अब कम उमेरदेखि नै देखा पर्न सक्छ र यो हुन्छ नि उमेरभर जुन बेला पनि देखा पर्न सक्छ। त्यही भएर यो उमेरको हिसाबले भन्ने हो भने स्वास्नी मान्छे महिनावारी नर्मल भएको स्वास्नी मान्छेलाई हतपत युरिक एसिडले असर गर्दैन। हामीले धेरै अब ढाड दुख्ने, कम्मर दुख्ने, जहाँ दुखे पनि चाहिँ युरिक एसिड भनेर युरिक एसिड जाँच गर्दा 5-6 देखिएला, तर महिनावारी नर्मल भएको स्वास्नी मान्छेलाई चाहिँ युरिक एसिड देख्दैन। अर्को एउटा कम देखिने ग्रुप हुन्छ जसमा चाहिँ अब जस्तै ब्लड क्यान्सर भएको, ल्युकेमिया, लिम्फोमाहरू, यस्तो कन्डिसनमा चाहिँ युरिक हाम्रो रगतको कोशिकाहरू यति छिटो बन्छ कि त्यो बनेको युरिक एसिड शरीरले फाल्नै सक्दैन र त्यस्तो कन्डिसनमा नि युरिक एसिड बढी देखिन्छ। तर त्यो एकदमै कम, युरिक एसिडको बिरामीमध्ये 10% भन्दा नि एकदम कमलाई मात्र त्यस्तो हुन्छ।
हजुर। अनि डाक्टर, जुन हामीले भन्छौँ नि आरए, आरए चाहिँ प्रायः कस्ता व्यक्तिहरूलाई हुने सम्भावना हुन्छ?
हजुर, आरए चाहिँ झन्डै झन्डै लोग्ने मान्छेभन्दा स्वास्नी मान्छेलाई 3 गुणा बढी कमन हुन्छ। आरए भने रुमाटोइड आर्थराइटिस, हामीले साधारण टर्ममा चाहिँ गठिया बाथ भनेर बुझ्छौँ।
गठियाबात। हजुर।
अब त्यसको लक्षण चाहिँ प्रारम्भिक लक्षण हातको जोर्नीहरू कक्रक्क, बिहान उठ्दा मुठी गर्न गाह्रो, काम गर्दै घाम लाग्दै गएपछि खुल्दै जाने। यो लक्षणमा पत्ता लगाउन सक्यौँ र लक्षण सुरु भएको 3 महिनाभित्र उपचार गर्न सक्यौँ भने धेरैमा यो पछि गएर चाहिँ औषधि छुटाएर पनि ठिक अवस्थामा आउन सक्छ। तर त्यही कन्डिसन आरए चाहिँ रगतमा धेरै हाई आइसकेको या 6-7 महिना 8 महिना ढिलो भइसकेको चाहिँ जिन्दगीभर औषधि खानुपर्ने हुन्छ। यो चाहिँ 15 देखि 45 वर्षको स्वास्नी मान्छेमा बढी देखिन्छ।
बढी मात्रामा देखिन्छ। र जस्तो केटाकेटीमा पनि बाथ रोग चाहिँ देखिन्छ नि डाक्टर साहब होइन?
हजुर,
15-16 वर्षका केटाकेटी हुन्छन् तर उनीहरूलाई पनि बाथ रोगले चाहिँ सताइरहेको हुन्छ। यो केटाकेटीमा देखिने बाथ रोग चाहिँ कस्तो खालको बाथ रोग हो त?
सानैमा पनि देखिन्छ। सबभन्दा कम उमेरको भने हामीले 2.5 वर्षको बच्चासम्म पनि बाथरोगको डायग्नोसिस गरेर ट्रिटमेन्ट गरिरहेछौँ। धेरैजसो 7 वर्ष 8 वर्ष उमेरमा चाहिँ यो बाथको लक्षण सुरु हुन्छ। त्यसलाई जुभेनाइल इडियोप्याथिक आर्थराइटिस या JIA भन्छ हामीले।
हजुर।
त्यसमा पनि बच्चाहरूको हात खुट्टाहरू सुन्निने, टेक्न गाह्रो हुने, ज्वरो आउने, बच्चाहरूलाई चाहिँ फेरि दुख्ने बाहेक ज्वरो आउने, ग्ल्यान्डहरू आउने, शरीरमा डाबर आउने, यस्तो खालको लक्षणहरू बढी हुन्छ। र यो खालको बात चाहिँ सबै एउटा दुईवटा गाँठा मात्र असर छ र सबै रगत जाँचहरू ठिक छ भने 15-16 वर्ष उमेरमा हराउन पनि सक्छ। तर त्यही चिज रगत जाँचमा पनि देखिया छ र 5वटा भन्दा बढी जोर्नीहरू असर छ भने चाहिँ जिन्दगीभरै दबाई खानुपर्ने पनि हुनसक्छ।
हजुर।
तर आउन चाहिँ बच्चालाई पनि बात आउँछ।
र अहिले जस्तो धेरैलाई देखिरहेको छ कि एन्काइलोजिङ स्पोन्डिलाइटिस भनेको यो चाहिँ कस्तो खालको बाथ रोग हो?
एङ्काइलोजिङ स्पोन्डिलाइटिसलाई हामीले अब नेपालीमा ढाडको बाथ भनेर बुझाउन सजिलो टर्म चाहिँ त्यो युज गर्छौँ, किनभने धेरैजसो केटा मान्छेलाई ढाड दुख्ने समस्याबाट यो सुरु हुन्छ। हामीले आफैले गरेको अनुसन्धानमा रिसर्चमा चाहिँ के छ भने स्वास्नी मान्छेलाई पनि नेपालमा चाहिँ ढाडको बाथ उति उति नै जस्तो 1:1 रेसियोमै छ। बाहिर विदेशमा भने जस्तो 3 जना केटालाई भयो भने एउटा स्वास्नी मान्छेलाई त्यस्तो छैन। यसको प्रारम्भिक लक्षण चाहिँ राति 2-3 बजीतिर ढाड दुखेर निन्द्रा खुल्ने, बिहान उठ्दाखेरि ढाड सिधा गर्न गाह्रो, कक्रक्क परिरहने, अनि उठ्दै टेक्दै गएपछि कम हुँदै जाने, ढाडबाट सुरु हुन्छ। तर कसै कसैको चाहिँ घुँडा र गोलीगाँठोबाट एकतिरको मात्रै, दाहिने या देब्रे घुँडा या गोलीगाँठो सुन्निनेबाट पनि सुरु हुन्छ। अब एङ्काइलोजिङ स्पोन्डिलाइटिस वंशाणु हुन्छ हैन, 3-4 पुस्ता बिराएर आउन सक्छ यो, तर हरेक पुस्तामा नदेखिन पनि सक्छ। यसको सबभन्दा कठिन पार्ट के हो भने कुनै दबाईले यसलाई राम्रोसँग काम गर्दैन। यसको जति पनि औषधि छ 10मा 2-3 जनालाई काम गर्ने खाने औषधि मात्र छ। यसको नयाँ औषधि भने बायोलोजिकल हो, जुन अब प्रयोग हुन थालेको झन्डै 15-20 वर्ष भयो। नेपालमा हामीले अब 5-6 महिना भयो बिस्तारै बिस्तारै प्रयोगमा आइरहेछ बायोलोजिकल, र 35-40 जना बिरामीले मात्र प्रयोग गर्नुभएको छ होला। तर सबभन्दा यो बायोलोजिकलको चाहिँ प्रयोग गर्न गाह्रो के हो भने एकदमै खर्चिलो छ। एउटा सुईको झन्डै 30-40 हजार पर्छ, तपाईँको वर्षमा 3 देखि 5 वटा लगाइरहनु पर्ने हुन्छ। त्यही भएर नयाँ औषधि अब यो 20 वर्ष पहिलादेखि थियो, हामीले भर्खर प्रयोग गर्न थालेको कारण चाहिँ यो 40,000 पर्ने सुईको पैसा चाहिँ पहिला 2 लाख पर्थ्यो, अनि वर्षमा 5 वटा 2 लाखको सुई यहाँ अफोर्ड गर्न नसक्ने भएर पहिला यहाँ प्रयोग थिएन। अब अहिले बिस्तारै बिस्तारै अलिअलि चाहिँ अब किन मान्छे इन्डिया गएर त्यही सुई लगाएर आउने भएकोले चाहिँ अहिले प्रयोग हुन थालेछ। र यो क्रमिक रूपमा चाहिँ यो नयाँ नयाँ औषधि एङ्काइलोजिङ स्पोन्डिलाइटिसकोले चाहिँ अब सायद यो 1-2 वर्षभित्रमा अझै नयाँ औषधिहरू आउँछ होला।
हजुर। र डाक्टर अलिकति खानपिनका कुरा गरौँ होइन। धेरैजना बिरामीहरू चाहिँ अब मलाई बाथ रोग छ, यो पनि खान हुँदैन, त्यो पनि खान हुँदैन, गेडागुडी खान हुँदैन, मासु खान हुँदैन, अब तरकारीमा पनि काउली खान नहुने, टमाटर खान नहुने भनेर आउनुभएको हुन्छ। एकातर्फ शरीरलाई चाहिने जुन पौष्टिक तत्त्वहरू नपुगेर उहाँहरूलाई कुपोषणको समस्या पनि देखिरहेको हुन्छ होइन। यहाँको विचारमा के छ, बाथ रोगीले के यसरी नै हरेक बाथ रोगमा मुख बार्नै पर्ने हो त?
मुख बार्ने भनेको खालि युरिक एसिडमा हो होइन। त्यही हामीले पनि अब दिनदिनै बातको बिरामीलाई हेर्दाखेरि खाना बार्नुसको सट्टा नबार्नुस् भन्नुपर्ने अवस्था बढी छ, किन सबैले पहिल्यै बारेका हुन्छन् होइन। र कतिलाई होइन मलाई त दही तपाईँले भन्नुभयो भने दही खाएपछि त मलाई दुख्छ पनि भन्नुहुन्छ होइन। तर यो दुधबाट बनेको कुराले युरिक एसिड लगायत अरू बातहरू बढ्दैन होइन। प्रोटिनले बढ्ने भनेको चाहिँ अब यो रातो खसी, राँगा, बँदेल, बङ्गुर, जाँड रक्सी, सुकेको गेडागुडी, गोलभेडा, काउली बन्दा, च्याउ, यो कुराहरूले बढ्ने युरिक एसिड हो। अब युरिक एसिडको बिरामीलाई पनि कस्तो हुन्छ भने 1/3 युरिक एसिड खानाबाट आउँछ, 2/3 युरिक एसिड चाहिँ हामी बाँचुन्जेल रगत बन्दाखेरि नै बन्छ। र अघि मैले भने जस्तो यो युरिक एसिड पिसाबमा निस्किन नसकेपछि समस्या हुने हो, धेरै बनेर हुने होइन। त्यही भएर सबै खाना बार्दाखेरि पनि त्यो 2/3 रगत बन्दाखेरि बनेको युरिक एसिड त निस्किँदैन, असर त तै पनि हुन्छ, दुखाइ तै पनि हुन्छ। खालि के भयो, सबै बार्दाखेरि शरीरसँगको रोगसँग लड्ने शक्ति कम हुन्छ, प्रोटिन डिफिसियन्सी तपाईँले भन्नुभयो जस्तो मालन्युट्रिसन, कुपोषणको सिम्टमहरू, मांसपेशीहरू कमजोर हुँदै जाने, हड्डी गल्दै जाने, यो प्रब्लमहरू आउँछ। त्यही भएर युरिक एसिडकै बिरामीलाई पनि हामीले मेन मेन 3-4 वटा कुराहरू बार्ने, रातो मासु, जाँड रक्सी, गेडागुडी, गोलभेडा बाहेक अरू नबार्नु, बाँकी युरिक एसिड औषधिबाट वास गर्ने, किन औषधि त्यसै पनि तपाईँले खानै पर्ने हुन्छ भने यो तरिकाबाट जान्छौँ। भने अरू जस्तै अब एङ्काइलोजिङ स्पोन्डिलाइटिस, गठिया बात, लुपस होइन, यस्तो कुनै पनि बातमा चाहिँ खानासँग कुनै सरोकार छैन। यस्तो खालको बातहरू चाहिँ तपाईँको चिसोले बढ्छ, चुरोटको धुवाले बढ्छ होइन, अब कुनै भाइरल इन्फेक्सन, रुगाखोकीहरू भयो भने त्यसले बढ्छ, पर त्योबाट बरु बचेर बस्नुपर्छ। खानाले धेरै यस्तो बातमा असर गरेको हुँदैन।
जस्तो जुन हजुरले भन्नुभयो कि गठिया बातको कुरा गर्नुभयो, त्यसमा चाहिँ धेरै बिरामीहरूले दही खाँदाखेरि चाहिँ बढेको भन्ने कुराहरू भन्नुहुन्छ, दहीसँग केही सम्बन्ध छ कि छैन?
दही अब मिल्क प्रडक्ट कुनै पनि, दही, दुध, पनिर, चिज, बटर, यो चाहिँ अब कुनै पनि बाथरोगमा बार्न पर्ने चाहिँ हुँदैन। युरिक एसिडमै पनि यो खासै बार्नु पर्दैन।
भनेपछि बिरामीले चिकित्सकको सल्लाह अनुसार खानापिना चाहिँ मिलाउनु पर्दछ होइन? र हरेक युरिक एसिड बाहेक अरू बातमा मुख बार्नु पर्ने पनि जरुरत छैन।
आफ्नो कुन प्रकारको बात पत्ता लगाउनु पर्यो र त्यो अनुसार केही बार्नु पर्ने छ। अब कोलेस्ट्रोल बढाएको छ भने चिल्लो बार्ने, वजन बढी छ भने गुलियो बार्ने, त्यो अनुसार बार्ने कुरा भिन्दै भयो। तर सबैले गेडागुडी, दाल, काउली भन्दा बार्नै पर्छ भने चाहिँ केही पनि छैन।
जस्तो बातकै कुरा गर्ने हो भने डाक्टर साहब, कुनै बिरामीलाई बात छ भने भविष्यमा उसलाई बात बाहेक अन्य के समस्याहरू हुन सक्छन्? कुन कुन शरीरका कुन कुन अङ्गहरूलाई असर गर्न सक्छ?
अब त्यो बात कुन प्रकारको बात हो भन्ने जटिलतामा भर पर्छ होइन। जस्तै अब युरिक एसिडको बातको बिरामी उपचार नगरिकन बस्दाखेरि किडनी ड्यामेज हुने, स्टोनहरू बन्ने र पछि गएर मुटुमा असर हुने हुन्छ।
त्यस्तै लुपस एसएलई भन्ने बात हुन्छ, जसले चाहिँ धेरै जसो चाहिँ मृगौलालाई नै खराब गर्ने, ब्रेनमा जाने नसाहरू ब्लक गरिदिने, रगत सुकेर जाने, त्यस्तो खालको असर गर्छ। गठिया बात रोमाटोइड आर्थराइटिसले चाहिँ फोक्सो जालीहरू पर्ने, श्वासमा आउने होइन, र मुटुको भल्भहरूमा कहिलेकाहीँ असर गर्ने, आँखामा असर गर्ने हुन्छ। त्यो कुन प्रकारको बात त्यो अनुसार चाहिँ जटिलता हुन्छ र त्यही अनुसार हामीले चाहिँ 3 देखि 6 महिनामा बिरामीलाई मोनिटर गरिरहेका हुन्छौँ।
अब अलिकति उपचारको कुरा गरौँ। प्रायः सबै युरिक एसिड भएकै बिरामीहरू अथवा भनौँ आरए भएकै बिरामीहरूले भन्नुहुन्छ कि अब मलाई बाथ छ, जिन्दगीभरि औषधि खानुपर्छ भन्ने एउटा धारणा छ भने अर्कोतर्फ औषधि खायो औषधिको झन् धेरै चाहिँ साइड इफेक्ट छ भन्ने पनि एउटा धारणा छ होइन। उपचार कसरी गरिन्छ? नेपालमा कस्ता कस्ता उपचार विधिहरू चाहिँ प्रयोग गरिन्छ?
अब बात रोगमा धेरै जसो हामीले देख्ने भनेको जुन उपचार हुन्छ नि, यो चाहिँ कि चाहिँ दुखाइ कम गर्ने औषधि भयो होइन, अर्को चाहिँ अब डिजिज मोडिफाइङ ड्रग्स भन्छ हामीले, जसले चाहिँ बात रोगलाई नै नियन्त्रण गर्ने भयो। अब दुइटै औषधि सधैँ खानुपर्छ होइन। अब दुखाइ कम गर्ने औषधि मात्र खाँदाखेरि खाउन्जेल कम हुन्छ र दुखाइ कम गर्ने औषधिले कि किडनीमा असर गर्छ पेनकिलर हो भने पछि गएर, कि स्टेरोइड हो भने ढाडको हड्डीहरू मखिने, सुगर बढ्ने, कोलेस्ट्रोल बढ्ने, मोतीबिन्दु, जलबिन्दु, मुटु रोग, केही न केही समस्या त ल्याइ नै हाल्छ। र दुखाइ मात्र कम गरेर त्यसले चाहिँ जुन अघि भने जस्तो मुटुमा असर गर्ने, मृगौलामा असर गर्ने, रगत सुकाउने त्यो जटिलतालाई रोक्दैन। त्यही भएर हामीले उपचार गर्दा के गर्छौँ भने यस्तो दबाई सेवन प्रयोग गरी औषधि सेवन गरिरहेको मान्छेलाई बात रोगलाई कन्ट्रोल गर्ने डिजिज मोडिफाइङ ड्रगमा हालेर बिस्तारै बिस्तारै उहाँहरूले प्रयोग गरिरहेको नदुख्ने औषधिलाई बिस्तारै हटाउँदै जान्छौँ र दबाई सधैँ नै खान परे पनि कम साइड इफेक्ट नहुने र साइड इफेक्ट भए पनि त्यो ठिक हुने खालको साइड इफेक्ट र औषधि चाहिँ खाइराख्नु परे पनि त्यसले चाहिँ जिन्दगीभर खान परे पनि त्यसले चाहिँ बाङ्गिने, बिग्रिने र भित्र अरू जटिलताहरूबाट बचाउने यस्तो खालको औषधिमा चेन्ज गरिदिन्छौँ। अब धेरैजसो अहिलेको यो नन कम्युनिकेबल डिजिज चाहिँ औषधि सधैँ खानुपर्छ, थाइरोइडको सधैँ खानुपर्छ, सुगरको सधैँ खानुपर्छ, प्रेसरको सधैँ खानुपर्छ, मुटु रोग, मृगौला रोग, दम, यस्तो रोगहरू जुन अहिले देखिएको रोगहरू हो यिनीहरूमा औषधि सधैँ नै प्रयोग गर्नुपर्ने हुन्छ। अब यो बुझाउनुपर्छ बिरामीलाई होइन, यो झाडा पखाला रुगाखोकी यस्तो 5-7 दिन खाएर ठिक हुँदैन, दुखाइ कम हुनु र बाथ रोग ठिक हुन एउटै कुरा होइन, दुखाइ ठिक हुँदैन बाथ ठिक हुँदैन भनेर बुझाउन अलिक समय लाग्छ, तर एकचोटि बुझ्नु भएपछि धेरैले छोड्दैनन्, बिस्तारै खाइरहेको हुन्छ आफ्नो।
र जस्तो उपचारकै कुरा गर्ने हो भने होइन, अस्पतालमा आउने बिरामीहरूले भन्नुहुन्छ कि अब मैले चाहिँ धेरै औषधिहरू खाएँ, पेन किलर खाएँ, स्टेरोइड खाएँ, तर पनि अलिक मेरो चाहिँ समस्याको समाधान भएन, त्यसपछि म होमियोप्याथी हस्पिटलमा गएँ, आयुर्वेदिक अस्पतालमा गएँ भन्ने खालका कुराहरू लिएर आउनुहुन्छ, यहाँको अनुभव के छ?
होइन, त्यो सुरुवातमै हामी कहाँ आउनेले पनि यस्तो सबै गरिसकेका पनि आउनुहुन्छ। हाम्रो औषधि खाँदा खाँदै पनि अब सधैँ कति खाइरहने, अब 3 महिनामा ठिक हुन्छ कि 4 महिनामा ठिक हुन्छ कि अरू पद्धति गरेर हेरौँ भनेर गर्नु पनि हुन्छ। अब यसमा मेरो आफ्नो विचार चाहिँ के छ भने आयुर्वेदिक होमियोप्याथिक गलतै भन्न मिल्दैन होइन, त्यो अब हामीले नपढेको सब्जेक्ट भयो, तर आयुर्वेदिक भनेर त्यो झोलामा किनेर ल्याएको होइन, तपाईँको चाहिँ कागजमा पोका पारेको धुलो, नाम नभएको, हजुर
धेरै बिरामीहरूले चाहिँ पोको पारेर ल्याएको औषधि धुलो हालेको हुन्छ र अहिले कुरा आइरहेको छ कि त्यो धुलोभित्र पनि स्टेरोइड राखेको छ भन्ने कुराहरू छ।
धुलो हुन्छ, हजुर स्टेरोइडै हो त्यो होइन। अब त्यो कागजको धुलोमा तपाईँको स्टेरोइडै हुन्छ त्यो होइन।
हजुर हजुर।
अब त्यसरी नाम नभएको, डक्टरले नदिएको, लुकी लुकी बेच्ने होइन, त्यस्तो खालको दबाई त आफैले बुझेर पनि किन लुकेर बेचे त, किन अस्पताल खोलेर उपचार गरेन त बातको, त्यो बुझ्नुपर्छ। त्यस्तो खालको दबाई प्रयोग गर्न चाहिँ बिल्कुल नगर्नुहोस्। आयुर्वेदिक पद्धति, अब आयुर्वेदिकको हाम्रो नेपालमा त्यो अनुसारको चाहिँ राम्रो जडीबुटी छ त्यो छ भने चाहिँ हामीले त्यसमा रिसर्च अनुसन्धान पनि अगाडि बढाउन सक्छौँ होइन।
हजुर।
हाम्रो अस्ति एकजना हेल्थ रिसर्च काउन्सिलको डाक्टर साहबसँग भेट भएको थियो, आयुर्वेदिक कलेजसँग टाइअप गरेर चाहिँ रिसर्च गरौँ न भन्दा हुन्छ, किनभने यो सबै त अहिले नयाँ नयाँ औषधि आएको त रिसर्चबाटै हो होइन।
हजुर।
कुनै त्यस्तो पद्धति छ त्यो छ भने हामीले गर्न सक्छौँ होइन, तर नामै नखुलेको, के नै थाहा नभएको, कागजमा झोलामा पोका पारेर ल्याएको दबाई चाहिँ प्रयोग गर्नु हुँदैन।
भनेपछि सम्बन्धित जस्तो भनौँ होमियोप्याथी अथवा आयुर्वेदिकै छ भने पनि सम्बन्धित चिकित्सकसँग सल्लाह लिएर औषधि खानु पर्यो।
सल्लाह गरेर हजुर हजुर
बजारमा जथाभावी रूपमा बेचिएका औषधिका पोकाहरू पनि खान भएन होइन।
त्यस्तो खानु भएन।
र डाक्टर, अब भनौँ हामीले यति धेरै बाथ रोगको कुरा गऱ्यौँ, यो बाथ रोगलाई चाहिँ अब लाग्नै नदिने है, रोकथामका पनि त उपाय त होला नि केही न केही, रोकथामको उपाय चाहिँ के छन्?
अब बाथ रोग लाग्नै नदिने भन्ने त्यस्तो कुनै खोप, भ्याक्सिन या औषधि त छैन।
हजुर।
अब अलिकति बचेर बस्नुपर्ने भने अब चिसो र चुरोटको धुवाले बढी बढाउँछ, त्यही भएर चाहिँ अब चुरोट खाने मान्छेमा बढी गठिया बातहरू, एङ्काइलोजिङ स्पोन्डिलाइटिस सबै कुरा देखिने भएकोले र त्यो यही एउटा कुरा चाहिँ साइन्टिफिकल्ली प्रुभन हो होइन। त्यही भएर चाहिँ बरु पहिल्यैदेखि गेडागुडी ध्यान दिँदैन, बरु गेडागुडी दाल माछा मासु बार्न छोडेर चुरोटको धुवाहरूमा नबस्ने, चिसोमा धेरै काम नगर्ने होइन।
तर फेरि यो कुरालाई चाहिँ ध्यानै दिइराखेका हुँदैनन्। हजुर।
र अब हड्डी खिने जस्तै उमेर 50 वर्ष नागेपछि धेरै सुकुल पिर्का होचोमा नबस्ने, उकालो ओह्रालो माथि तल धेरै नगर्ने, वजन आफ्नो टाइममै नियन्त्रण गर्ने, हड्डी खिसकेपछि जब हिँड्न नसक्ने हुन्छ तब नियन्त्रण गर्न सकिँदैन। हो बरु वेट आफ्नो कन्ट्रोल गर्ने, आफ्नो डेली लाइफमा चाहिँ माथि तल बस्ने, माथि तल गर्ने, होचोमा बस्ने नगर्ने, चुरोटको धुवाँ चिसोबाट बच्ने गऱ्यो भने बाथको लक्षणहरूलाई चाहिँ हामीले ढिलो गर्न सक्छौँ। तर बाथरोग वंशाणु खालको धेरैजसो बाथरोगहरू लाग्नै नदिने चाहिँ कुनै उपाय छैन।
र डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँले दर्शकवृन्दहरूलाई आफ्ना के सुझावहरू दिन चाहनुहुन्छ?
बाथरोगको चाहिँ लाग्नै नदिने उपाय नभएको हुनाले बाथरोगको सही पहिचान सुरुवातमै गर्न चाहिँ मिल्छ, हैन। बाथरोगको तपाईँको कुनै पनि शरीरको जोर्नीहरू दुख्ने, कक्रक अरर हुने लक्षण छ भने बाथरोग हुनसक्छ। औँलाहरू निलो पहेँलो हुने पनि बाथरोग हुनसक्छ, छालामा घाउहरू आउने पनि बाथरोग हुनसक्छ। कुनै पनि समस्या तपाईँको यस्तो खालको ठिक नहुने खालको छ भने समयमै परीक्षण गराएर कुन खालको बाथ भन्ने पहिचान गरेर उपचार गर्दाखेरि चाहिँ पछि हुने यसबाट हुने जटिलताबाट बच्न सकिन्छ। र उपचार गरिरहनु भएको बिरामी ठिक हुनुभएको या नहुनुभएको दुवैलाई चाहिँ औषधि रोक्न हुँदैन, औषधि खाइरहनुपर्छ। ठिक भएको छैन भने बढाउन, घटाउन या फेर्न पर्ने हुन्छ, त्यो सल्लाह दिन चाहन्छु। र बाथरोगको क्रमिक रूपमा नयाँ नयाँ उपचार पनि पद्धतिहरू आइरहेको हुनाले पहिला 5-6 वर्ष अगाडि तपाईँ ठिक हुनु भएको छैन भने अहिले ठिक हुनसक्छ कि होइन, त्यो कुरा पनि विचार गरेर अपडेट भइरहनुपर्छ भन्ने सल्लाह दिन्छु।
धन्यवाद डाक्टर। इन गर्दैन मैले। दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।